ल आज हाम्रोमा आउनु भएको छ फेरि दुईजना दिदी बहिनी, एउटै फेसमा छ। अघि आउनु बित्तिकै मैले सोधेको थिएँ उहाँहरू चाहिँ ट्विन्स हो भन्दा चाहिँ हजुर भन्नुभयो। तपाईँहरू ट्विन्स हो?
हजुर।
के हो नाम?
हाम्रो मेरिया मरियम, मेरो मेरिया, उसको मरियम।
कसको चाहिँ मेरिया, को चाहिँ जेठी?
म ठुलो, ऊ सानो।
कति मिनट?
5 मिनटको।
5 मिनटमा।
हजुर।
कहाँ हो घर?
नाम्ची।
नाम्ची कहाँनिर?
नाम्ची तल बुम्टा।
बुमटार।
हजुर।
अच्छा, भिडियो हेर्नुहुन्छ?
भिडियो हेर्छौँ।
आज चाहिँ के छ, यो ढेँडो अर्डर गर्नुभयो?
होइन, तपाईँको भिडियो हेर्छौँ होइन, अनि त्यहाँदेखि चाहिँ पुरा त्यो के हो, जानु जानु मन परेको थियो, आउनु पुरा मन परेको थियो कि।
के चाहिँ खासमा चाहिँ के देख्छ त्यो भिडियोमा चाहिँ?
होइन, त्यहाँनिर चाहिँ एउटा भिडियोमा तपाईँले उयो हाल्नु भएको थियो नि क्या हो, त्यो कुनै कुन चाहिँ टुरिस्टले क्या हो यस्तो त्यो ढेँडोमा चाहिँ त्यो डल्लो भनेर यस्तो दुलो भनेर त्यहाँ घिउ हालेको थियो नि, हो यस्तो चाहिँ खानु मन परिरहेको थियो नि त मलाई।
के चाहिँ ढेँडो?
अन्त त्यहाँदेखि चाहिँ त्यही खानु लागि आएको नि म चाहिँ।
अच्छा, सिक्किममा चाहिँ पाइँदैन
होइन, पाउँछ कि, तर मलाई त्यो चाहिँ मिठो लागेको थियो नि त देख्दाखेरि।
आज खाने भनेपछि जिन्दगीमा ढेँडो खाएको छैन
आज खानु।
होइन, फर्स्ट टाइम खाएको।
अहिलेसम्म, खाएकै छैन, फर्स्ट टाइम हो।
हजुर।
First time.
ल त के छ सुप के मगायो त?
ढेँडो, त्यहाँदेखि यो के हो यो कुनै के यो याद छैन, यो अचार, यो कुनै
गुन्द्रुक, किनेमा, त्यो आलु र उयो साग, कुखुराको मासु, करेला पनि छ।
यो चाहिँ कुखुराको मासु, खै ए करेला पनि रहेछ। योसँग चाहिँ ढेँडो खाने हो मजाले।
ढेँडो खाने हो। अनि नाम्ची कहाँ अरे घर?
बुमटार।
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 अस्ति यहाँ आउने सरहरूको गाउँ हो।
अस्ति यहाँ आउनु भएको थियो नि सरहरू, उनीहरूको घर चाहिँ उनीहरू एउटै गाउँ हामी, तर
त्यो एकजना छेत्री सरले तामाङ गीत गाउने भने नि,
हजुर उहाँ चाहिँ हाम्रो घरदेखि अलिक पर बस्नुहुन्छ नि।
ए, उहाँ चाहिँ हाम्रो घरको पल्लोपट्टि बस्नुहुन्छ।
हजुर।
खतरा रहेछ त है।
उहाँ अङ्कल त उयो हो नि, छेत्री हो नि।
तर तामाङ गीत त दर्रो गाइदिएको नि त्यो दिन त।
होइन, हाम्रोमा चाहिँ उयो छ नि त, बेसी तामाङहरू बस्नुहुन्छ कि, अन्त त्यहाँदेखि चाहिँ हाम्रो गाउँ चाहिँ प्रायः जस्तो तामाङै छ नि त, त्यहाँदेखि चाहिँ त्यही भएर हामी सेड्युल कास्ट,
अच्छा, तपाईँहरू चाहिँ? अच्छा, के थर यो?
हामी बर्देवा।
बर्देवा।
बर्देवा, उयो दमाई है, बर्देवा।
हजुर।
हजुर, दमाई।
हजुर।
अनि तपाईँहरूको अहिले चाहिँ उमेर
अहिले 23।
उयो एजुकेसन चाहिँ सकेको हो?
एजुकेसन सकेको, तर कलेज चाहिँ गरेको छुइनँ अहिले, ग्याप गरिरहेको छु, अब बादमा गर्नु छ।
अच्छा, क्लास 12 सकियो।
हजुर। हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा बाबा आमा अन्त हामी दुईजना मात्रै।
बाबा आमा दुईजना।
हजुर।
जब गर्दैछ?
अह, गरेको छैन अहिले, त्यतिकै घरमा बाबा बिमार हुनुहुन्छ कि, बाबा अलिक बिमार हुनुहुन्छ, त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ अहिले गरेको छुइनँ।
बाबा के बिमार छ? दाजु भाउजू, दाजु भाइ,
छैन, दुईजना छोरी मात्रै हो त।
छोरी छोरी दुईजना।
हजुर।
कसले कमाउँछ पैसा?
पहिला त बाबाले कमाउनु हुँदै थियो कि, अन्त अहिले चाहिँ बाबा अलिक बेड रेस्ट गर्नुहुन्छ कि एक दुई दिनसम्म, अन्त त्यहाँदेखि चाहिँ अब हामी कमाउनुपर्छ दुईजना।
अच्छा, यहाँ सट्टा हालिदिनु अहिले। यस्तो स्टाइलको भनेको लु।
हजुर।
अनि उतापट्टि पनि जाउँ त। अनि भनेपछि अहिले चाहिँ कमाउने छैन।
अहिले अह कमाएको छैन, अब बादमा कमाउनुपर्छ। अहिले खानु लाउनु अलिक पुगिरहेको छ कि, अन्त चाहिँ अब पछि कमाउनुपर्छ।
ए के गभर्मेन्ट जब हो बाबाको?
बाबाको गभर्मेन्ट होइन, प्राइभेटै हो त।
होइन, प्राइभेट।
प्राइभेटमा हो। आमा पनि के पनि गर्नुहुन्न?
अह, आमा हाउसवाइफ।
के छ त दुईजनाको अब कन्सेप्ट चाहिँ?
अब फ्युचरमा हेर्नुपर्छ के हुन्छ।
च्यानल चलाउँछ होला।
मैले अस्ति चाहिँ खोलेको थिएँ कि, अन्त अहिले चाहिँ उयो के पनि उयो गरेकै छुइनँ।
के पनि गरेको छैन अहिले, त्यतिकै उयो ग्याप उयो गर्छ।
नचलाऊ। ट्विन्सहरूको त राम्रो चल्नु पर्ने हो त।
होइन, हामी ट्विन्स भन्छ कि, तर एउटै छैन नि, हामी अलग अलग छ।
हो र? एउटा एउटै लाग्दो रहेछ।
होइन, त्यो फर्स्ट टाइम
होइन, अलग अलग छ नि हामी।
हो,
देख्दाखेरि जुन चाहिँ मान्छेले फर्स्ट टाइम देख्छ नि, त्यो मान्छेले चाहिँ एउटै देख्छ कि, तर उयो जहिले कन्टिन्यू देखिबस्छ नि उसले चाहिँ देख्दैन एउटै।
गर्लफ्रेन्ड बोयफ्रेन्ड, ए बोयफ्रेन्ड पनि छ।
बोयफ्रेन्ड छैन, पहिला चाहिँ थियो कि, अब किन ज्योति बस्ने होइन, फ्याँक फ्याँक।
अब कहाँ बनाउनु हुँदैन।
अन्त पहिला चाहिँ थियो, तर पनि ब्रेकअप भयो, अहिले छैन।
त्यो केटा झुकिएन?
जर अह
झुकिएन केटा? कुन त नि बा झुकियो नि।
होइन, झुकेन,
ज्वाइँ झुकिने रहेछ नि त अब त घरमा त आइहाल्यो भने त।
ज्वाइँले पनि चिनिहाल्छ हौ।
ए ज्वाइँ चाहिँ छ भनेपछि हो यताको छैन।
मेरो त छैन, मेरो छैन, उसको पनि छैन, मेरो पनि छैन। मेरो चाहिँ पहिला चाहिँ थियो, तर पनि उयो भयो, अब ब्रेकअप भयो नि।
के भयो? कुन क्लास पढ्दा थियो?
मेरो क्लास 8 9
3-4 वर्ष लभ परेको ब्रेकअप भयो।
ला हो,
होइन, 4-5 वर्षसम्म लभ उयो गरेको थिएँ कि।
के कसले चाहिँ खास के भएको मिसअन्डरस्ट्यान्डिङ?
केटाले धोका दिएको उसलाई।
के कारणले?
होइन यस्तो भएको थियो के भन्छ, हामी नबोलेको निकै दिन भएको थिएन।
केटा बिहा गर्यो नि अर्कैसँग।
त्यहाँदेखि चाहिँ उसले चाहिँ अर्को केटी बनाएको रहेछ नि त। त्यहाँदेखि चाहिँ अन्त केटा सुब्बा सुब्बा थियो।
केटा के थरी थियो? सुब्बा। तपाईँलाई अब त्यो छोडिदिउँ लभको विषय, अहिलेको विषयमा जाउँ न हामी होइन।
हजुर
म यो विषयहरू त कहिले राख्दिनँ, तर अब कतिवटा कुरो चाहिँ मलाई फ्याक्ट गर्नु मनपर्छ नि त।
हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो केटाले जुन धोका दियो, तपाईँलाई आफ्नो जात विषयको केही लाग्छ त्यसमा?
सायद त्यस्तो लाग्छ हौ, म जातले गर्दा जस्तो लाग्छ।
त्यस्तो गरिदिएको तपाईँलाई त्यो केटाले?
हजुर, अब त्यस्तो नराम्रो त छैन, अब अहिले पनि राम्रै छ, माया पनि अहिले पनि माया चाहिँ लाग्छ।
अब कहाँ हुन्छ हौ त्यो अर्काले बिहा गरिसकेकोलाई?
होइन होइन, अब मिन्स अब राम्रै छ, अब बोली वचनदेखि लिएर सबै राम्रै छ।
अन्त अहिले तिमी फेरि उसले बिहा गरौँ भन्यो भने गर्छौ? सेकेन्ड, उसको त सेकेन्ड वाइफ हुन्छ, जातले गर्दै होला।
कहाँ गर्छु, गर्दैन गर्दैन नि, त्यस्तै लाग्छ मलाई। पहिला पनि भन्थ्यो कि तिमीलाई एक्सेप्ट गर्दैन भन्छ, पहिला पनि भन्नुहुन्थ्यो। अन्त त्यहाँ
तिमीले चाहिँ उसलाई ज्यानै दिएको थियो, मतलब माया त हो नि त, माया चाहिँ तिमीले जोडै गरेकै हो।
हजुर, मैले चाहिँ सोच्थेँ अब बाउ आमाले त केही पनि गर्दैन, जातले त खानु लाउनु दिँदैन, अब दुईजना जिन्दगी चलाउनु भने केटाकेटीले मिलेर चलाउनु पर्ने हो, म चाहिँ त्यो सोच्थेँ।
खास त जिन्दगी अघि बढाउनु हो नि त।
हजुर
भनेपछि उसले तिमीलाई 4 वर्षको चाहिँ धोका दियो। यता बहिनीले भन्दैछ, धोका दियो। आहा, रड्डी पो रहेछ। समाजले चाहिँ कस्तो प्रकार लाग्छ तपाईँलाई समाज देख्दा चाहिँ?
अब समाजहरूले पनि त्यस्तै हुन्छ, अब पहिला पो त्यस्तो थियो, अब अहिले त सबैजना एडुकेसन उयो बढिसकेको, अब अहिले त त्यस्तो हुँदैन।
अहिले पनि छ तपाईँहरू गाउँमा त्यस्तो?
हाम्रो गाउँमा त छैन त्यस्तो।
त्यस्तो सोच्ने छैन, त्यस्तो छुटाउने ओर्ने काहीँ पनि छैन।
हाम्रो गाउँमा
स्कुल लाइफमा
स्कुल लाइफमा
त्यस्तो केही भन्दैन। त्यही त तपाईँले त एकदम खुलेर भन्दो रहेछ नि त, हामी यस्तो भनेर होइन।
हजुर हजुर, अब त्यो जे फ्याक्ट छ त्यो त भन्नु पऱ्यो नि त, किन लजाउनु होइन।
कतिले चाहिँ भन्नु लजाउनु हुन्छ नि त, भन्नु पर्यो, किन लजाउने हो होइन।
म चाहिँ त्यही लाग्छ नि, म त भनिदिइहाल्छु प्याचपुच, अर्का जे सोध्छ म त त्यो भनिदिइहाल्छु प्याचपुच।
ठिकै हो, ठिकै हो, त्यस्तै राम्रो हो नि त। अब यहाँ धेरैजना साथीहरू आउँछ मेरो पनि होइन, यो भिडियो हेर्ने पनि धेरैजना हुनुहुन्छ होइन। अहिलेको समयमा त जातले त होइन हातले खानु दिने हो नि त।
हजुर
दुईजनाले काम गर्यो भने, दुईजना मिलेर गऱ्यो भने त जिन्दगी बितिहाल्छ नि होइन। तर अब त्यसरी चाहिँ धोका दिँदो रहेछ अहिले। भन्नुको मतलब अहिले पनि कतिजनाको सोचमा चाहिँ त्यस्तै रहेछ।
होइन, उयो यस्तो हुन्छ हौ, त्यो प्रायः जस्तो बजार बजारमा त्यस्तो हुँदैन कि बस्ती बस्तीतिर हुन्छ नि क्या, त्यस्तोतिर चाहिँ त्यो उहिलेको बुढापाखा हुन्छ कि, त्यहाँदेखि त्यही भएर उनीहरूले त्यस्तै गर्छ नि
नेपालतिर छ अलिअलि
नेपालतिर। हजुर
है त्यस्तो केसहरू हामी सुन्छौँ, सिक्किममा त त्यति साह्रो सुनेको छुइनँ।
छैन सिक्किममा त त्यस्तो।
ल अब के भनिदिन्छौ तिम्रो एक्सलाई चाहिँ आज?
म के पनि भन्दिनँ, तपाईँलाई धेरै धेरै माया छ मेरो।
अझै पनि खाइसकेको छैन नि बिचरा, गफमा छ, एकछिन अहिले बोलाउँछु। जो हो धेरै अझै माया गर्ने। आमामा, उसको त नानी भइसक्यो होला।
भएको छैन।
अँ भएको छैन।
कति भयो?
अस्ति अक्टोबर 10 तारिक बिहा गर्नुभएको होइन, अस्तिको वर्ष अक्टोबर 10 तारिक बिहा गर्नुभएको, 10 11 12 तारिक चाहिँ सिन्दुरपते गर्नुभएको।
सबै थाहा छ। भनेपछि तिम्रो त फोनमा बात हुँदैछ कि क्या हो उसँग? मलाई चाहिँ त्यस्तो लाग्यो, सबै थाहा रहेछ।
होइन गाउँको होइन, उता
गाउँकै हो?
दार्जिलिङको।
दार्जिलिङको।
ए यहीँ हाम्रै दार्जिलिङको।
हजुर दार्जिलिङ माथि उयो रिम्बिकदेखि अलिक माथि।
दार्जिलिङ कहाँको हो? आयो तिमी त्यता पनि घुम्नु?
होइन, त्यहाँनिर अस्ति नै उयो के भन्छ उयो भएको थियो कि उसको पापा बित्नु भएको थियो नि त, त्यहाँदेखि त्यति बेला गएको थिएँ नि त म, त्यहाँदेखि त्यति बेला चाहिँ याद भएको।
भनेपछि त्यो बिहाको दिन सिन्दुरपट्टि हुने दिन चाहिँ कस्तो भयो कहानी?
खै त्यस्तो त केही पनि याद भएन मलाई के।
तिमीलाई पो कस्तो भयो भनेको?
कस्तो पनि भएन।
म पुरै रुँदै बस्यो होला।
होइन, रुनु त रोएँ नि, तर मैले अब यस्तो सोचेँ अब रुएर पनि भएन, अब जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सोचेँ नि त मैले।
टुट्नु थियो टुट्यो मुटु, अब जोड्दिनँ भन्ने गीत चाहिँ जोडै बज्यो होला घरमा।
अँ बजाइनँ मैले।
बजाएन?
अँ
अहिले फोन गर्छ?
अहिले मैले कलहरू गरेँ भने चाहिँ रिसिभ गर्नुहुन्छ।
बुढीले मार्छ भन्दैन?
अँ त्यस्तो के पनि भन्नुहुँदैन,
बुढीले याद पायो भने?
म त डर लाग्दैन उसको बुढीसँग त्यतिकै।
किन चाहिँ? तिमी भनेपछि तिम्रो हिसाबले तिमी चाहिँ उसको फर्स्ट वाइफ हो।
होइन हौ, अब मलाई कुनै किन अब अर्काको बुढाबुढी हुन्छ नि कि, अर्काको बुढाबुढीमा चाहिँ पुरा डर लाग्छ नि। अब सपोज अब तपाईँ भयो, अब तपाईँको बुढीसँग म ए तपाईँको बुढी छ, अब तपाईँसँग म बोल्दैछु भने पनि मलाई डर हुन्छ नि, ए यसको त बुढी छ भन्ने खालको हुन्छ नि। मलाई चाहिँ त्यस्तो फिलै हुँदैन।
किन चाहिँ?
खै कुनै के भयो।
अन्त तिमीले त्यो प्रकार त उसको त आङ पड्काउने रहेछ त। राति 12 बजी फोन गरिदियो भने त अन्त।
होइन, अब त्यस्तो पनि गर्दिनँ नि, म त बुझ्छु नि त।
के के दुःखहरू सुख मलाई कोही बेला कस्तो टेन्सन भइरहेको हुन्छ, त्यति बेला अब के गरौँ गरौँ भनेर भइरहेको हुन्छ, त्यति बेला चाहिँ यसो फोन गरेर
फोन गर्ने। अन्त अहिले अब नयाँ जीवनसाथी खोज्नु
बेहोस् अब कमाएर मात्रै
राम्रो एकजना होइन, आफूलाई धेरै माया गर्ने खोज्नु।
अलिक पछि, अब अलिक पछि खोज्नु छ।
ए अहिले होइन, कतिजना त अब छ होला नि तपाईँलाई मन पराउने अहिले पनि, तपाईँले एक्सेप्ट नगरिदिएको होला नि त कतिलाई।
खै कुनि थाहा छैन।
मन पराउने हजारजना हुन्छ, जुनी काट्ने एकजना मात्रै हुन्छ।
यता बहिनीको चाहिँ के छ भन्नु?
ए मेरो त छैन।
छैन, त्यस्तो भएन। दुईजना एउटै रुममा होला तपाईँहरू, सुन्छ होला त फोनमा बोलेको?
हजुर बोल्दैन उता फोनमा।
ऊ बोलेको भनेको नि दिदी बोलेको
ए
ए सुन्छु।
सुन्छ? उहीसँग हो बोल्ने।
खै उता बाहिर बोल्छ, म भित्र।
अनि आमा बाबालाई चाहिँ अब के छ त, कस्तो खालको कन्सेप्ट राखेको छ अब लाइफमा चाहिँ?
अब मजाले उयो एउटा सानोतिनो भए पनि जब गरेर बाबा आमालाई मजाले हेर्ने पाल्ने, अब बिहा नगरिकन भए पनि अब बाबा आमालाई चाहिँ मजाले।
बिहा त गर्नु पर्यो होला नि अन्त।
होइन हाम्रो घरमा चाहिँ फेरि एउटा छोराको जरुरत छ नि त, अन्त चाहिँ एउटै घर ज्वाइँ पायो भने चाहिँ बिहा गर्ने, घर ज्वाइँ पाएन भने चाहिँ नगर्ने।
ए भनेपछि अच्छा, अहिले पो कुरा क्लियर भयो। अब भनेपछि जसले बिहा गर्छ ऊ घर चाहिँ बस्नु पर्यो।
हजुर
किनभने घरमा बाबा र आमा मात्रै हुनुहुन्छ कि छोरा छैन।
किनकि अब बाबा पनि अलिक बुढो बुढो हुनुहुन्छ नि त, अन्त छोरा उयसको जरुरत पर्छ त्यहाँदेखि चाहिँ त्यही भएर।
बाई वान गेट वान त होइन होला नि फेरि ज्वाइँलाई, त्यस्तो हुँदैन। दुईजनामा एकजनाले त घर छोड्नु पर्यो फेरि,
अब उसले छोड्यो भने म बस्नु पऱ्यो, मैले छोडेँ भने ऊ बस्नु पऱ्यो।
बस्ने आउला ज्वाइँ, अब
आयो भने राख्ने हो, आएन भने नगर्ने हो बिहा।
बिहा नगर्ने,
खोज्नुपर्छ नि, आउँछ।
खोज्नु पर्ने होइन हौ। खोज्ने अब केटीले त कहाँ खोज्ने हो त, केटाले खोज्ने हो नि होइन र? केटीले त कहिले खोज्दैन, केटाले पो खोज्छ त ज्वाइँ अब आफ्नो जीवनसाथी त होइन। ल बहिनीहरूलाई एकदम धन्यवाद है, रमाइलो छ बहिनीहरू है, तपाईँहरूलाई एकदम धन्यवाद।
हुन्छ।
तपाईँहरूको आमा बाबालाई पनि फ्याफुलो नमस्ते। कहाँ बुमटार अरे, अस्ति उहाँ सरहरूले पनि बोलाउनु भएको छ, एक दिन आउँछु है।
हजुर
अनि यहाँ हाम्रो केटाहरूलाई पनि भनिदिइराख्नु न है, केटाहरूले नम्बर माग्छ होला। इन्स्टाग्राममा के छ अरे?
मेरिया मरियम।
मेरियम मरियम भनेपछि ट्विन्स इन्स्टाग्राममा छ केटा हो। त्यहाँ फेरि नराम्रो कमेन्ट गर्ने होइन, इज्जतसँगले बोल्ने होइन, इज्जतसँगले बोल्ने, के हो कसो हो सल्लै यहाँ भिडियोमा हेरेको अनुसारले कुरा गर्ने। उहाँको बाबा आमा विशेष गरी बाबा आमा स्याहार्ने चाहिँ चाहियो, हो कि होइन?
हजुर
त्यो यस्तो नराम्रो भाङ धतुरो खानेहरूलाई
यस्तो भाङ धतुरो खाने,
त्यस्तो त म बरु भाङ धतुरो नखाओस्, बरु रक्सी चाहिँ बिहानदेखि बेलुका खायो भने पनि हुन्छ, भाङ धतुरो चाहिँ नखाओस्।
तर यस्तो गोटीहरू चाहिँ नखोस् बरु।
त्यो त लिभर फुटेर मरिहाल्छ त, बिहा गरेको
होइन अब रक्सी खाने भने म बिहान बेलुका बेलुका
एक सालमै मर्छ त अन्त त्यो त।
त्यसो होइन, अब रक्सी खाने होस् तर पनि अब अलिअलि के बेलुका बेलुका अब।
रक्सी चाहिँ एलाउ छ भनौँ न, एल्कोहल चाहिँ एलाउ छ, त्यो पनि कम्ती, त्यो गाँजा गोटी
हजुर गोटी खाने चाहिँ न। अब यस्तो हुन्छ नि त, कोही कोही अब बिहान दिनभरि काम गरेर आएको हुन्छ, थाकेको हुन्छ, अब बेलुका त अलिकति खायो भने पनि उनीहरूलाई पनि उयो हुन्छ नि त, मजाले निन्द्रा लाग्छ त्यस्तो।
काममा पनि भनेपछि तपाईँको कन्सेप्ट अनुसार चाहिँ काममा पनि उसलाई मात्रै प्रेसर छैन, तिमी पनि गरिदिने, दुईजनै मिलेर गर्ने हल्का हल्का।
हजुर
ठिक छ।
क्रिस्चियनहरू त नखाओसै भन्छ,
तपाईँ क्रिस्चियन हो?
क्रिस्चियन हो त।
नाम त मरियम अन्त
के मरियम के चर्च, कुन चाहिँ चर्च?
हामी भन्दै चाहिँ चर्चको नाम एचसिएच।
एससिएच हो।
एचसिएच छ,
कहाँ नाम्चीमै छ चर्च?
नाम्चीमै छ, हाम्रो घरदेखि अलिक यता अगाडि हाम्रो घर।
ठुलो मण्डली होला।
हजुर हाम्रो ब्रान्चहरू पुरा छ।
यो चाहिँ ट्याटो चाहिँ के हो?
हजुर यो पहिला स्कुल पढ्दाखेरि बनाएको कि यादै छैन के बनाएको।
ट्याटो चाहिँ के हो?
बालापनमा
ए उहिले जवानीमा बनाएको।
ल ल त्यसो भए होइन साथीहरू, मरियम, मेरिया मरियम इन्स्टाग्राम, फेसबुक,
मेरिया मरियम फेसबुकमा पनि त्यही छ, मेरिया मरियम।
मेरिया मरियमलाई फलो पनि गरिदिनुहोस्। अनि इज्जतसँगले बात मारेर तपाईँहरू सिक्किममा सेट भएर घरजम गर्नुहोस्, उहाँको आमा बाबा उहाँलाई सेवा पुऱ्याउनुहोस् होइन, राम्रो गरी खानुहोस्।
घरजम गर्नुहोस्।
मेरोबाट यही आशीर्वाद छ। गऱ्यो भने सब कुछ सम्भव छ होइन।
हजुर
ढाँट्नु भएन, छल्नु भएन, नराम्रो काम कुरो गर्नु भएन, सिधा हिसाबले।
बाउ सिधा छ, सिधा छ भनेर हेप्नु भएन बाउ आमा।
बाउ एकदम सिधा छ
सिधा हुनुहुन्छ,
आमा एकदम सिधा हुनुहुन्छ, बाबा पनि
बाबा।
बाबा पनि सिधै हुनुहुन्छ।
सिधा हुनुहुन्छ।
तिमीहरूलाई यत्रो उमेरसम्म एक दिन कुटेन होला बाउ आमाले?
अँ आमाले चाहिँ कुट्नु भएको, बाबाले चाहिँ कुट्नु भएको छैन।
कहिले पनि कुटेन। आमाले चाहिँ कुट्छ,
आमा चाहिँ अब सिधै हुनुहुन्छ कि, तर पनि अब अलिक छुच्ची चाहिँ छुच्ची हुनुहुन्छ।
अलिक बदमास गऱ्यो भने कुट्छ।
पुर्छ नि।
तर अहिले चाहिँ निकै भयो, अहिले चाहिँ कुट्नु भएको छैन किनकि अब हामी पनि ठुलो भइसक्यौँ।
तिमीहरूको जन्म कहाँ भएको, कुन चाहिँ हस्पिटल?
हाम्रो उयो सोकेथाङ
सोकेथाङ।
गान्तोकमै भएको।
गान्तोक बजार,
कुन सालमा?
हाम्रो 2003।
3मा हो। हामी त्यति बेला गाडी स्कुलको पढ्दै थियो हामी चाहिँ। 2003मा रहेछ, सोखेथाङमै भएको है।
हजुर।
ल आज के छ साथीहरूलाई भन्नुपर्ने?
मेरो के पनि छैन,
केही छैन।
एकदम मजा आयो आजको दिन चाहिँ। हामी चाहिँ छिट्टो आयौँ तर मजा आयो।
घाम लागिरहेको थियो, टन्टलापुर गरम भयो यस्तो बेसी, तर यहाँ आउनु चाहिँ दिउँसो भन्दा पनि बेलुका आउनु चाहिँ मजा आउँदो रहेछ।
मजै आयो।
कहिलेको भाकल चाहिँ पुरा भयो मेरो।
लु खाउँ खाउँ खाउँ। ल साथीहरूले कुरो बुझ्यो?
हात धोएर
यहाँ हाम्रो दुईजना बहिनीहरूलाई राम्रोसँगले माया गर्ने, उहाँको परिवारलाई पनि आफ्नो आमा बाउलाई जस्तो, अब यता अब उहाँको परिवारलाई जस्तै अब मैले मेरो आमा बाउलाई जो गर्छु, मेरो मिसेसको आमा बाउलाई पनि त्यस्तै गर्नु पर्यो नि त।
हजुर।
त्यसरी मात्रै जिन्दगी अघि बढ्छ हो।
अब मेरो बाउ आमा हो, तेरो बाउ आमा तँ आफै हेर, मेरो बाउ आमा आफै हेर्नु, त्यो त भएन नि त।
त्यो त भएन। अब अहिलेको ट्रेन्ड चाहिँ के छ भने अहिले ठुल्ठुलो सेलिब्रेटीहरूले पनि बिहा गर्ने, नानी बनाउने, त्यसको एक दुई महिना एक दुई साल बाद यो के भन्छ डिभोर्स दिने, त्यो जिन्दगी होइन बहिनी। तपाईँलाई मैले त्यही भने राम्रोसँगले अब तपाईँहरू पढ्नु भएको छ, राम्रोसँगले बुझेर बस्ने, घरमा आमा बाउको सेवा गर्ने, भोलिको दिनमा यस्तो राम्रो केटा आउँछ होइन, जसले चाहिँ आफूलाई धेरै माया गरोस्, आफूले भनेको जस्तो सबै कुछ गरोस्, जीवन चाहिँ लामो बितोस्, लाइफ टाइम बितोस् क्या होइन। अहिले त नाटक भइदियो अब यहाँ त। ए अब त्यो सेलिब्रेटीहरूलाई त मतलबै छैन,
2-3 दिनमा लभ पर्यो, बिहा गर्यो, अन्त भोलि पर्सिको दिनमा छुट्यो।
एउटा नानी भयो छुट्यो, त्यहाँबाट बिचरा त्यो एकजना अब सिङ्गल मदरले त्यो नानीलाई हुर्काउनु खुवाउनु, यता बाउको गन्ती छैन, काँचा काँचा गोटी खाएर भाङ धतुरो खाएर कहाँ हिँडिरहेछ, चोरिरहेको छ, जेलमा बसिरहेको हुन्छ होइन, तिम्रो फ्युचर बिग्रिन्छ नि त्यो पाराले। त्यसले गर्दा एकदम राम्रोसँगले हेरेर होइन र मात्रै अब हेरेर गऱ्यो भने चाहिँ लाइफ बितिन्छ होइन। अनि यो चाहिँ तपाईँको केटीमा मात्रै होइन, केटामा पनि यो गुण हुनु पर्यो। म चाहिँ अब एकचोटि मात्रै बिहा गर्ने हो, दोबारा म यसो गर्दिनँ भनेर सोच्नु पर्यो। अब फिल्म स्टारको स्टाइलमा हिँड्छौ भने त उनीहरूको त पैसा रुपियाँ होला, उनीहरूको त्यस्तै टाइपको काम कुरो होला, उनीहरूलाई मतलबै छैन भनेपछि उनीहरूले जेसो गर्छ अरूले त्यसो गर्दै हिँडिदियो र त भएन नि तपाईँहरू पनि होइन।
हजुर।
ल तपाईँहरू आउनुभयो धन्यवाद है। ल सम्पूर्ण साथीभाइहरूले पनि यही कुरो बुझ्नुपर्छ होइन।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
अब हाम्रो नेपालीहरू पनि यसरी गर्नु हुँदैन क्या, एउटादेखि दुईवटा तिनवटा हुँदै हाम्रो समाज बिग्रिँदै जान्छ नि त। बरु हामीले बुझेर नै एउटैसँग जिन्दगी बिताउने, राम्रो बिताउने है। भोलि पछि ज्वाइँसँग हेर्नु पाऊँ तपाईँहरूलाई।
हुन्छ, म ज्वाइँ लिएर यहीँ आउँछु तपाईँ भएको भए।
तपाईँहरूको बिहामा बोलाउनुहोस् न, ल बिहा खानु आउँछु ल।
हुन्छ हुन्छ
हस् धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद।
हुन्छ, बाई बाई तपाईँलाई पनि।
ल ल सो हुन्छ।
सेवारो टासी दिले।